समादरणीय भक्तवृन्द, हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको नयाँ श्रृङ्खलालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथाको प्रारम्भमा पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रतकथाको 19औं अध्यायमा गएर कुमारजीले आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यसरी पातालका कुरा मैले तिमीलाई भने, अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाएर वेद पुराण र नाना शस्त्र अथवा भनौँ नाना प्रकारका शास्त्रहरूको अभ्यास र आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण पनि अत्यन्त गरिब ब्राह्मण पनि त्यसै नगरमा निवास गर्दथे। गरिब भए पनि ती ब्राह्मण लोभ र मोहबाट भिन्न थिए। उनलाई कुनै पनि प्रकारको लोभ थिएन। आफ्नो कर्म छोड्दैनथे, कहिल्यै झुटो बोल्दैनथे। उनकी सती नाउँकी ब्राह्मणी थिइन्। स्त्री पुरुष मिलेर बसेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसँग भन्दछन्, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, यसैले दुःख पायौँ। अब सम्पत्ति कमाउनका निम्ति सिद्धि गणेशको सेवा गरौँ भनेर दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका प्रभु बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरेर सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिति पुगे। तब एक दिन भगवान सिद्धि गणेश प्रसन्न भएर आफ्नो दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म अत्यन्त प्रसन्न छु, खुसी छु, म अत्यन्त प्रसन्न भएँ। जे प्रकारको इच्छा छ वरदान ल्याऊ भनेर गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरेर अञ्जली बाँधेर, हे गणनायक, अरू के नै वरदान मागौँ र? पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेका छौँ। सम्पत्ति कमाउनको इच्छाले, सम्पत्ति प्राप्तिको इच्छाले हजुरको सेवा गरिरहेका छौँ। प्रभु, सम्पत्ति दिएर हाम्रो दुःखलाई छुटाउनुहोस् भनेर अनुनय विनय गरे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट, आजका 8 दिनमा मङ्गलबारको बिहानी पख यहाँ आएर यसै गरी मेरो पूजा गर्नु। त्यस बेला मेरा अगाडि जे देखाउला त्यो आफ्ना घरमा लगेर तसला अथवा भाँडामा राखी माथिबाट तसला अथवा भाँडैले छोपिदिनु। 4 दिन पुगिसकेपछि माथिबाट छोपेको भाँडालाई उघारेर हेर्नु, त्यहाँ सुन भइरहनेछ अनि सम्पत्ति पाएर तिमीहरू खुसी हुनेछौ। तिमीहरूलाई सम्पत्ति होस् वरदान दिए, घर जाऊ भनेर गणपति भगवानले भन्नुभयो। गणेशले आज्ञा गरेको सुनेर दुवै दम्पतिले अत्यन्त आनन्द मान्दै गणेशलाई प्रणाम गरी र आफ्ना घरतर्फ फर्किए। सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिन भइसकेपछि मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिएर ती दुवै दम्पति सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकको अगाडि एउटा लड्डु देखे। सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगेर तसलामा राखेर तसलाले नै छोपिदिए। 4 दिन पुग्यो र उघारेर हेर्दा सुनको लड्डु भइराखेको देखेर अत्यन्त खुसी भएर प्रसन्न भएर यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती नाम गरेकी ब्राह्मणी असङ्ख्य सम्पत्ति पाएर अत्यन्त प्रसन्न भई अत्यन्त खुसीका साथ रहँदा भए। 10 घरमा डुलेर भिक्षा मागेर खाने शिवभट्ट ब्राह्मणले सम्पत्तिको प्राप्त गरिसकेपछि आफ्नी पत्नीसँग भन्दछन्, हे सती, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा पनि दरिद्र भएर दुःख पायौँ। सिद्धि विनायक भगवानको कृपाले सम्पत्ति पाएर धनी भयौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा अवश्य पनि दरिद्र हुन्छौँ। यसै कारणले दान धर्म गर्दै गरौँ भनेर दुवै स्त्री पुरुषले नित्य गङ्गामा गएर स्नान गरेर हरिहर अर्थात् विष्णु र शिवजीको पूजा गरेर सुवर्ण आदि नाना द्रव्य दान गरी घरमा आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै बढ्दै गयो। त्यो देखि एक दिन उनले आफ्नी पत्नीसँग भने, हे सती, अब हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था पनि भयो, सम्पत्तिले मात्रै के सुख हुने रहेछ र यो सम्पत्तिको रक्षा फेरि कसले गर्ला? सन्तानका निमित्त फेरि भगवान सिद्धि गणेशको सेवा गरौँ भन्ने प्रकारको विचार गरेर सतीले पनि हवस स्वामीदेव भनेर अघिको जस्तै भगवान गणेशको मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखेर भगवान गणेश पुनः प्रसन्न भएर खुसी भएर, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म अत्यन्त खुसी भई, वरदान ल्याऊ भनेर आज्ञा गर्नुभयो। त्यो सुनेर देख्दा अथवा प्रभु, तिमीहरूको यो जुन प्रकारको सेवा छ यो देखेर म अत्यन्त खुसी भएँ भनेर भगवानले भनिसकेपछि त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधेर भन्दछन्, हे सिद्धि गणेश भगवान, हजुरको कृपाले, हजुरले कृपा गर्नाले हामी सम्पत्ति त पायौँ, तर हाम्रा सन्तान छैनन् प्रभु। यो सम्पत्तिको कसले रक्षा गरिदेला? अनि हाम्रो पनि वृद्धावस्था भएको छ प्रभु, हाम्रो सेवा कसले गर्ला? सन्तान हुने वर दिनुहोस् भनेर बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आज्ञा गर्नुहुन्छ, आजको 8औं दिनमा मङ्गलबार यसै गरी आएर पूजा गर्नु। त्यस बेलामा एक गाई आएर तिम्रो मुखमा हेरिरहलिन्, तिमीले पनि गाईको मुखमा हेरेर पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै थापेर, हातमा थापेर घरमा लैजानु। घरमा लगेर तसला अथवा भाँडामा राखेर माथिबाट तसला अथवा कुनै भाँडाले छोपिदिनु। त्यस गोबरदेखि कन्या उत्पन्न भइरहलिन्। पुत्र भने तिमीलाई अहिले यो समयमा हुँदैन। त्यति गणेशको आज्ञा भइसकेपछि शिवभट्ट र सतीले हवस भनेर मनमा अत्यन्त हर्ष मान्दै साष्टाङ्ग प्रणाम गरेर घरतर्फ फर्किए। अनि प्रभु 8 दिन पुग्यो र मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिएर दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर भगवान सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आएर हेरिरहिन्। त्यो देखेर गणेशको पूजा गरी गाईको मुखमा हेरेर पूजा गरेर प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिव भट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदै चाँडै हातमा थापेर सिद्धि गणेशलाई प्रदक्षिणा गरेर दुवै स्त्री पुरुषले घरमा गई त्यो गोबर तसलामा राखी माथिबाट त्यसैले छोपिदिए। 4 दिन पुग्यो प्रभु र माथिबाट छोपेको तसला उगारी हेर्दा त्यस गोबरदेखि अत्यन्त सुन्दर कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागका जस्ता हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीका सुर्ण जस्ता त्यस्ता प्रकारले शरीर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो सुन्दर शरीर भएकी यस्तै परम सुन्दरी कन्यालाई देखेर दुवै स्त्री पुरुषले खुसी भएर तसलादेखि झिकेर राम्रोसँग लालन पालन गर्न लागे। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहानी बख भगवान सिद्धि विनायकका स्थानमा गएर पूजा गरे। गणेश प्रसन्न भएर सोध्नुहुन्छ, हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भन भनेर आज्ञा गर्दा हे प्रभु, शिवभट्टले भन्दछन्, ती ब्राह्मणले, हे गणेशजी, हजुरका कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो, त्यस बालिकालाई खुवाउने दुध भएन प्रभु, यही बिन्ती गर्न आइरहेका छौँ। यति शिवभट्टको कुरा सुनेर त्यस शिशुलाई मैले दुध दिएँ भनेर भगवान गणेश अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र ब्राह्मण अनि यस्ता प्रकारले सती ब्राह्मणी र शिवभट्ट ब्राह्मण हवस् भनेर के गरे, घरमा फर्किए। सती ब्राह्मणीले घरमा आएर आफूले स्तनपान गराउन खोज्दा दुधको प्राप्ति भयो र त्यस शिशुलाई दुध पिउनका निम्ति निरन्तर पुग्दै गयो। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई पनि अत्यन्त आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकेर विधिपूर्वक नामाकरण संस्कार न्वारन गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमयाबाट गोमा भयो भन्ने नाम राखेर यिनी भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछन्, यिनीलाई चिन्नेछन् भन्ने प्रकारको वचन बोले। यस्तो ब्राह्मणहरूले भनिसकेपछि शिवभट्टले पनि श्रद्धापूर्वक दक्षिणा दिएर भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। ती कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै बढ्दै बढ्दै गएर 5 वर्षकी भइन्। सधैँ दुवै स्त्री पुरुषले हे छोरी गोमा, हामी स्नान गरी आउँछौँ, तिमीले पूजा गर्ने अक्षता केलाइराख्नु भनेर काम गराएर गङ्गामा गएर स्नान गरेर हरिहरको पूजा गरेर सुवर्णादि द्रव्यदान गरेर उनीहरू घरतर्फ फर्किन्थे। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दान गर्दा इन्द्रको सहर अमरावती काप्न थाल्यो। इन्द्रले डराएर 33 कोटी देवता समेत भएर कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नामको एउटा सहर छ, त्यहाँ शिवभट्ट नाम गरेका एकजना ब्राह्मण र सती नाम गरेकी एक ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका छोरा गणेशको सेवा गर्दा उनीहरूले अत्यन्त भगवान गणेश खुसी भएर असङ्ख्य सम्पत्ति प्राप्त गरेका छन्। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गएर स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घरमा आउँछन्। तिनले दान धर्म गर्दा अमरावती थर्क्यो। हे करुणानिधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाइसकेपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरेर सबै लक्षणले युक्त भएकी अत्यन्त राम्री छोरी वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्, हजुरले रक्षा नगरे अमरावतीदेखि मैले निक्लनु पर्नेछ। इन्द्रका यस्ता डरयुक्त वचन सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ, हे इन्द्र, नडराऊ नडराऊ, मैले तिम्रो रक्षा गरौँला, तिमीले अमरावती जाऊ। त्यो सुनेर हवस् भनेर महादेवलाई साष्टाङ्ग प्रणाम गरेर इन्द्र अमरावती गए। अनि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुटधारी भिक्षुक रूप लिएर बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाउँदै बजाउँदै शरीरमा भस्मलेपन गरी शिवभट्ट ब्राह्मणका घरमा गएर भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना माताजी पिताजीको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि मेरा माताजी पिताजी गङ्गामा स्नान गर्न जानुभएको छ, मैले चाहिँ अक्षता केलाउँदैछु, एकैछिन पख्नुहोस् महाराज, त्यसैले घरमा भिक्षा दिने कोही छैन, केही समय हजुरले पर्खिनु पर्ने भयो भनेर गोमाले ती ब्राह्मणलाई पर्खाइरहिन्। यसरी अक्षता केलाइसकेर भिक्षा लिएर भिक्षुकको रूपलाई धारण गरेर आउनुभएका महादेवका पासमा आएर, हे भिक्षुक, मेरा माताजी पिताजी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भन्ने प्रकारको वचन बोलिन्। त्यो सुनेर भिक्षु रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाएर अहिले आएर भिक्षा दिन आइस, तेरो भिक्षा मैले लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाई राखेको अक्षता दे। त्यो सुनेर गोमाले लिने भए यही ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनिन्। त्यो सुनेर श्री महादेवले हे पापिष्ठ ब्राह्मण कुमारी, तैँले अहंकारले मलाई भिक्षा दिनस्, यसैले तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको वृद्ध व्यक्तिसँग तेरो विवाह होस् भन्ने प्रकारको र फेरि तेरा माताजी र पिताजीले दुःखले सिद्धि गणेशको सेवा गरेर कमाइराखेको सम्पत्तिको पनि नाश होस्, फेरि तँलाई पनि अनेक नाना तरहका दुःख परुन्, फेरि तेरा बाबा आमा छिटै नै यो संसारबाट बिदा हुन्, यति चार कुरा तँलाई श्राप दिएँ भनेर त्यो भिक्षा पनि नलिई बाहिर आएर उहाँदेखि अन्तर्ध्यान भएर कैलाश पर्वतमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमयोत्पत्तिर्नाम ऊनविंशोऽध्याय। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, पुनः पुष्पाञ्जली गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी देव्यार्पणमस्तु।